यो केवल एउटा खेलाडीको मात्रै प्रसङ्ग होइन, यो राष्ट्रिय स्वाधीनताको सवाल हो, राष्ट्रिय इज्जतको सवाल हो।
नेपाल राष्ट्रलाई चिनाउने मान्छेलाई, विश्वमा चिनाउने मान्छेलाई किन मन नपर्ने?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नपाउँदै गर्दा, भिजा नपाउँदै गर्दा तपाईँहरू कुन तुलोमा लुकेर बसिरहनु भएको छ? म प्रश्न गर्न चाहन्छु, यो केवल एउटा खेलाडीको मात्रै प्रसङ्ग होइन, यो राष्ट्रिय स्वाधीनताको सवाल हो, राष्ट्रिय इज्जतको सवाल हो, मेरो देशको मान र प्रतिष्ठाको सवाल हो। तर आज मेरो देशको मान र प्रतिष्ठामाथि, देशको स्वाधीनतामाथि, देशका राष्ट्रिय खेलाडी गहनामाथि जुन प्रकारले चाहिँ हमला भइरहेको, यो हमला हो, यो विदेशी शक्तिको हमला हो खेलाडीहरूमाथिको। हामी यसको प्रतिकार गर्छौँ, हामी यसले डर्छौँ। नागरिक समाज होस्, चाहे त्यो महिला अधिकार कर्मीहरू होस्, चाहे त्यो विभिन्न फोरममा आवाज उठाउँदै गरेका अभियन्ताहरू किन नहोस्, सङ्गठित भएर यो आवाजलाई जाजल्यमान बनाउँछौँ, थप बुलन्द बनाउँछौँ र हामी प्रकारान्तरले यो आन्दोलनलाई जुन श्रेणीसम्म लानुपर्ने हो त्यो श्रेणीसम्म लगेर छाड्छौँ भनेर म पत्रकार साथीहरूलाई जानकारी दिन्छु।
म त धेरै धेरै वर्ष भइसक्यो।
सन्दीपलाई लामो समयदेखि चिन्नुहुन्छ, असाध्यै मनपर्छ?
क्रिकेट मनपर्छ मलाई। मनपर्छ।
सन्दिप लामिछाने पनि मनपर्छ?
हाम्रो राष्ट्र नेपाल राष्ट्रलाई चिनाउने मान्छेलाई, विश्वमा चिनाउने मान्छेलाई किन मन नपर्ने?
त्यसो भए सन्दिप लामिछानेलाई भिजा नदिनुमा अमेरिका डरायो र केही षड्यन्त्रहरू छन् भनेर भन्नुहुँदो रहेछ तपाईँहरू जस्ताले। के चाहिँ षड्यन्त्र छ भन्ने त अरू?
अब हामीले त्यसरी त थाहा छैन है गहिरिएर, तर हामीले भिसा दिनुपर्छ, खेल्न पाउनुपर्छ होइन, त्यही हो।
खेल्न यदि पाएन भने के हुन्छ, कस्तो रहला नेपालको टिमको प्रशंसक?
अब अर्कै एक्सन होला नि केही होइन, हामी पनि केही उ गरौँला नि।
जस्तो अब सन्दिप लामिछानेलाई लामो समयदेखि चिन्छु भनेर भन्नुभयो, राम्रो खेलाडी, अभियसली राम्रो खेलाडी हो सन्दिप लामिछाने, होइन?
एकदम राम्रो खेलाडी बेकारमा।
अहिले टिममा पनि उहाँको अभाव खड्किहाल्छ, त्यो ठिक छ।
हो,
केही गरी चाहिँ अमेरिकाले भिजा पाएन, अमेरिका जान सन्दिप लामिछाने पाएन भने तपाईँ जस्तो क्रिकेटको एकदम क्रेजी फ्यान, होइन, उमेरबाटै पनि क्रेजी फ्यानले चाहिँ क्रिकेट त हेर्नै होला, वर्ल्ड कप त हेर्नै होला, हेर्नुहुन्छ?
हेर्छु हेर्छु।
नेपाल बाहेक कुन टिमको समर्थन गर्नुहुन्छ तपाईँले?
मैले इन्डियामा पनि बसेको हो, त्यही भएर इन्डिया पनि क्रिकेट चाहिँ हेर्छु, फुटबल क्रिकेट सबै हेर्छु।
इन्डियाबाटै तपाईँलाई क्रिकेटको रस बस्यो।
जस्तो भए पनि अमेरिकाले चाहिँ भिसा दिनुपर्थ्यो एक आयोजक राष्ट्रको हिसाबले, होइन? उहाँहरूले चाहिँ यहाँको राजनीतिक अवस्थालाई नहेरिकन, यहाँको परिवेश, यहाँको अवस्था नहेरिकन आफूले भिसा दिन पर्थ्यो कि उहाँहरूको नजरमा पनि सन्दीपलाई मुद्दा लागेको कुरा जुन सबै पाएको कुरा जानकारी नभएको छुट्टै कुरा होइन भने सन्दीप जस्तो मान्छेलाई भिसा दिनु पर्थ्यो। सन्दीप भनेको एउटा अन्तर्राष्ट्रिय खेलाडी, एकचोटि अमेरिका पनि गइसकेर आएको, एकचोटि मात्र होइन कैयौँचोटि, र ऊ जस्तो व्यक्तिले भिसा नपाउनु भनेको चाहिँ एकदम दुर्भाग्यको कुरा हो। हामी नेपाल र नेपालीको लागि एकदम नराम्रो कुरा हो। सन्दिप लामिछाने नहुँदा पनि टिमलाई धेरै फरक पर्छ। अब कि त अमेरिकाको नजरमा पनि ऊ कालो सूचीमा हुनु पर्यो, होइन भने किन भिसा नदिएको अमेरिकाले? यहाँको राजनीति, भित्री राजनीतिको अवस्था कारणले गर्दाखेरि उहाँहरूले भिसा नदिनु भनेको चाहिँ उहाँहरूको गल्ती हो जस्तो लाग्छ।
अनि।
यो केवल एउटा खेलाडीको मात्रै प्रसङ्ग होइन, यो राष्ट्रिय स्वाधीनताको सवाल हो, राष्ट्रिय इज्जतको सवाल हो।
नेपाल राष्ट्रलाई चिनाउने मान्छेलाई, विश्वमा चिनाउने मान्छेलाई किन मन नपर्ने?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नपाउँदै गर्दा, भिजा नपाउँदै गर्दा तपाईँहरू कुन तुलोमा लुकेर बसिरहनु भएको छ? म प्रश्न गर्न चाहन्छु, यो केवल एउटा खेलाडीको मात्रै प्रसङ्ग होइन, यो राष्ट्रिय स्वाधीनताको सवाल हो, राष्ट्रिय इज्जतको सवाल हो, मेरो देशको मान र प्रतिष्ठाको सवाल हो। तर आज मेरो देशको मान र प्रतिष्ठामाथि, देशको स्वाधीनतामाथि, देशका राष्ट्रिय खेलाडी गहनामाथि जुन प्रकारले चाहिँ हमला भइरहेको, यो हमला हो, यो विदेशी शक्तिको हमला हो खेलाडीहरूमाथिको। हामी यसको प्रतिकार गर्छौँ, हामी यसले डर्छौँ। नागरिक समाज होस्, चाहे त्यो महिला अधिकार कर्मीहरू होस्, चाहे त्यो विभिन्न फोरममा आवाज उठाउँदै गरेका अभियन्ताहरू किन नहोस्, सङ्गठित भएर यो आवाजलाई जाजल्यमान बनाउँछौँ, थप बुलन्द बनाउँछौँ र हामी प्रकारान्तरले यो आन्दोलनलाई जुन श्रेणीसम्म लानुपर्ने हो त्यो श्रेणीसम्म लगेर छाड्छौँ भनेर म पत्रकार साथीहरूलाई जानकारी दिन्छु।
म त धेरै धेरै वर्ष भइसक्यो।
सन्दीपलाई लामो समयदेखि चिन्नुहुन्छ, असाध्यै मनपर्छ?
क्रिकेट मनपर्छ मलाई। मनपर्छ।
सन्दिप लामिछाने पनि मनपर्छ?
हाम्रो राष्ट्र नेपाल राष्ट्रलाई चिनाउने मान्छेलाई, विश्वमा चिनाउने मान्छेलाई किन मन नपर्ने?
त्यसो भए सन्दिप लामिछानेलाई भिजा नदिनुमा अमेरिका डरायो र केही षड्यन्त्रहरू छन् भनेर भन्नुहुँदो रहेछ तपाईँहरू जस्ताले। के चाहिँ षड्यन्त्र छ भन्ने त अरू?
अब हामीले त्यसरी त थाहा छैन है गहिरिएर, तर हामीले भिसा दिनुपर्छ, खेल्न पाउनुपर्छ होइन, त्यही हो।
खेल्न यदि पाएन भने के हुन्छ, कस्तो रहला नेपालको टिमको वर्चस्व?
अब अर्कै एक्सन होला नि केही होइन, हामी पनि केही उ गरौँला नि।
जस्तो अब सन्दिप लामिछानेलाई लामो समयदेखि चिन्छु भनेर भन्नुभयो, राम्रो खेलाडी, अभियसली राम्रो खेलाडी हो सन्दीप लामिछाने होइन।
एकदम राम्रो खेलाडी बेकारमा।
अहिले टिममा पनि उहाँको अभाव खड्किहाल्छ, त्यो ठिक छ।
हो,
के गरी चाहिँ अमेरिकाले भिजा पाएन, अमेरिका जान सन्दिप लामिछाने पाएन भने तपाईँ जस्तो क्रिकेटको एकदम क्रेजी फ्यान होइन, उमेरबाटै पनि क्रेजी फ्यानले चाहिँ क्रिकेट त हेर्नै होला, वर्ल्ड कप त हेर्नै होला, हेर्नुहुन्छ?
हेर्छु।
नेपाल बाहेक कुन टिमको समर्थन गर्नुहुन्छ तपाईँले?
मैले इन्डियामा पनि बसेको हो, त्यही भएर इन्डिया पनि क्रिकेट चाहिँ हेर्छु, फुटबल क्रिकेट सबै हेर्छु।
इन्डियाबाटै तपाईँलाई क्रिकेटको रस बस्यो।
जस्तो भए पनि अमेरिकाले चाहिँ भिसा दिनुपर्थ्यो एक आयोजक राष्ट्रको हिसाबले होइन। उहाँहरूले चाहिँ यहाँको राजनीतिक अवस्थालाई नहेरिकन, यहाँको अवस्था नहेरिकन आफूले भिसा दिनु पर्थ्यो कि उहाँहरूको नजरमा पनि सन्दीपलाई मुद्दा लागेको कुरा जुन सफाइ पाएको कुरा जानकारी नभएको छुट्टै कुरा होइन भने सन्दीप जस्तो मान्छेलाई भिसा दिनु पर्थ्यो।
सन्दिप भनेको एउटा अन्तर्राष्ट्रिय खेलाडी, एकचोटि अमेरिका पनि गइसकेर आएको, एकचोटि मात्रै होइन कैयौँचोटि, र ऊ जस्तो व्यक्तिले भिजा नपाउनु भनेको चाहिँ एकदम दुर्भाग्यको कुरा हो। हामी नेपाल र नेपालीको लागि एकदम नराम्रो कुरा हो। सन्दिप लामिछाने नहुँदा पनि टिमलाई धेरै फरक पर्छ। अब कि त अमेरिकाको नजरमा पनि ऊ कालो सूचीमा हुनु पर्यो, होइन भने किन भिजा नदिएको अमेरिकाले? यहाँको राजनीति, भित्री राजनीतिको अवस्था कारणले गर्दाखेरि उहाँहरूले भिजा नदिनु भनेको चाहिँ उहाँहरूको गल्ती हो जस्तो लाग्छ।
अनि।
सबैजना पछाडि आइदिनु होला कृपया। साथीहरू यता अगाडि आइदिनुहोस् है। सबैजना भाइ यता लाइन मिलाउनु। सन्दिपलाई भिसा they. कृपया सबैजना गाडीको पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई। कृपया सबैजना पछाडि बसिदिनु होला, गाडीभन्दा पछाडि। गाडीलाई अलिकति अगाडि बढाउनु, अलि अगाडि बढाउनु। कृपया गाडीभन्दा सबैजना पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई।
जाने
सम्पूर्ण साथीहरू जति पनि हेरिरहनु भएको छ यहाँ हामीलाई छिटो